त बढी भएको तर अहिले त्यहाँ चिठी हेरेर म पठाइदिन्छु मोबाइलमा। कसलाई मुख चलाएको, कसलाई कुकुर सुकुर भने, कसलाई मुख चलाएको?
अनि पैसा चाहिँ के सोझो साझो मान्छे देखेर हेप्या हो कि होइन भन्नु न तपाईँले? अस्ति त खुब राम्रो शब्दले बोल्दै हुनुहुन्थ्यो, अहिले त अब त।
ल अहिले म त मोबाइलमा पठाइदिन्छु ल, म कागजमा पठाइदिन्छु। ल बढी बढी बोल्दो रहेछ ल, अब जे हुन्छ अब त्यही कानुनले हुन्छ ल। बढी नगर है, बढी गऱ्यो भने म फेरि तिमीले जे गर्छौ त्यही गर, म पनि अदालत जान्छु नि फेरि। बढी बढी बोलिराख्ने होइन, फेरि मुख चलाइराख्ने होइन। म त्यो पख म गर्न लाउँछु, तिमीले के रहेछ बुझ्छु भनिरहेको छु त।
त्यो चाहिँ प्रुफ देखाउनुपर्छ। मलाई चित्त नबुझेको कुरा चाहिँ ठुलमम्मीबाट चाहिँ ठुलमम्मी भनाउँदी, त्यसलाई ठुलमम्मी पनि किन भन्ने होइन, पनि होइन, राडी पनि होइन, त्यसको लागि भालु पनि होइन। हामी त पत्रकारसँग सुत्ने अरे मलाई होइन, पत्रकारसँग सुत्ने तैँले 10 चोटि सुत्नुभन्दा अगाडि यो कुरा सोचिनस् त, अब तिमीहरूलाई हामीले कुन ठाउँसम्म लगेको भनेर भन्नुभयो क्या।
हजुर,
त्यो रिपोर्टर्स क्लबमा लगेर उहाँले इन्टरभ्यू गराउनु भयो, त्यहाँबाट आएको पैसा चाहिँ तपाईँहरूलाई दिनुभयो।
गराउनु भयो।
मैले सुतेको प्रमाण देखाउनु पर्यो उहाँले, म कुन पत्रकारसँग सुतेँ होइन, कुन होटेलमा गएर बसेँ।
अहिलेसम्म
मलाई।
नमस्कार, म कमला दाहाल अन the sports न्युजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला जताततै छाइरहेको नाम हामीले सुन्दै आएको सागर थापा व्यक्तिले चाहिँ जो कोहीलाई पनि ठगीमा चाहिँ फसाउन सफल हुनुभएको छ र यस्तै ठगीमा पर्नु भएको छ। आज पनि हामीले यो कमला गदालको कथालाई लिएर चाहिँ यहाँहरूमा आज उपस्थित भइसकेको छौँ। सागर थापाले चाहिँ उहाँहरूलाई पनि विभिन्न प्रलोभनमा देखाएर, जस्तो उहाँहरूको बिरामीको प्रलोभनमा, जस्तो अब उहाँहरू बिरामी हुनुहुन्छ भनेर चाहिँ विभिन्न प्रलोभन देखाएर विभिन्न मिडियाहरूमा चाहिँ इन्टरभ्यू गराएर त्यहाँबाट आएको रकम चाहिँ उहाँले लिनुभयो अथवा आएको छैन, यस विषयमा चाहिँ उहाँहरूलाई चाहिँ अब यति पैसा उठेको छ उति उठेको छ भनेर प्रलोभन देखाउँदा देखाउँदै पनि उहाँहरूले चाहिँ उपचार पाउने आशा गरिरहँदाखेरि चाहिँ उपचार नपाएको अवस्थामा चाहिँ उहाँहरूले अन्त्यमा के थाहा पाउनुभयो भने यो मान्छेले चाहिँ हामीलाई पनि ठगेको भन्ने कुरा चाहिँ उहाँहरूले थाहा पाउनु भएको भएर चाहिँ आज यही विषयलाई लिएर चाहिँ हामी यहाँहरूमा चाहिँ यो भिडियो प्रस्तुत गर्दैछौँ। जुन अहिले यो सागर थापाको श्रीमतीले चाहिँ बोल्नुभएको शब्दहरू छ होइन, यस शब्दप्रति चाहिँ जुन अब उहाँलाई त मुद्दा लाग्छ, यस बारेमा चाहिँ मुद्दा दायर गर्नु भएको छ कि छैन, के छ?
निवेदन बौद्ध चौकीमा निवेदन हालिराखेको छ। यो सुन्नै नसक्ने मेरो एउटा 16 वर्षको नाबालक जस्तो मेरो बच्चालाई हैन चाहिने नचाहिने शब्दहरू बोलेर चाहिँ भन्न सुन्नै नसक्ने शब्दहरू बोलेको चाहिँ के प्रमाण चाहियो? उसले प्रुफ देखाओस्, कुन पत्रकारसँग मेरो छोरी घुम्न गई चाहिँ, कुन पत्रकारसँग चाहिँ होटलमा खाजा खान गई चाहिँ, त्यो प्रमाण उसले जुटाओस्। मेरो छोरी घरबाट बाहिर निक्लिएको छैन। घरबेटीहरूलाई यहाँ मूलपानी एरियामा मेरो बच्चा कस्तो हो भनेर हजुरले सोध्न सकिन्छ हैन। यत्रो वर्ष 17 वर्ष भयो यो ठाउँमा बसेको, मेरो बुढाले छोडेर हिँडेको 10 वर्ष भयो। उहाँले के शब्द बोले, के शब्द बोले, उहाँले सोच्नुपर्ने कुरा त्यस्तो बोल्नै नहुने शब्दहरू बोलिरहनु भएको छ हैन। त्यसमा चाहिँ म एकदमै अचम्म लागिरहेछ कि किन यस्तो शब्द मेरो बच्चाहरूलाई बोल्यो त भन्दाखेरि त्यो 5.5 लाख उहाँले मिडियाबाट आएको पैसा खाएर पचाउनको लागि यो शब्दहरू मेरो छोरीलाई बारम्बार म नभएको बेलामा फोन गरेर सुन्न नसक्ने शब्द हरेक थरीको आरोप लाएर चाहिँ उहाँहरूले पचाउन खोज्नु भएको हो होइन। कि उहाँहरूले पीडितको नाममा यति आएको छ भनेर उहाँहरूले नसुनाएर हामीलाई थाहा नपाइकन खाएको भए हुन्थ्यो नि, यदि खाना पचाउन सक्नुहुन्थ्यो भने होइन। उनीहरूका बुढाबुढी आएर स्वयं फोनमा पनि होइन, कुनै म्यासेजमा होइन, सिधा हाम्रो अगाडि आएर हामीलाई भेटेर 5.5 लाख पैसा आएको छ, 4वटा सिलिन्डर आएको छ भनेर हामीलाई सुनाउने, अनि हामीले यति सहयोग आएको छ भनेदेखि अब हामी आफ्नो खातामा जम्मा गर्नु पर्यो, अब दसैँ पछाडि त तुरुन्तै छोरीलाई बेड भर्ना गर्नु पर्यो, छोरीको अपरेसन गर्नु पर्यो भनेर भन्दाखेरि उहाँले यस्तो यस्तो शब्द गरेर हरेक थरीको टर्चर दिइरहनु भएको छ होइन। त्यसमा त अब हामीले पनि अब निवेदन त हाल्नु पर्यो नि होइन। अब निवेदन हालिसकेको छ। अब फेरि सागर दाईले के भन्नु भने अस्तिको दिन कमला बहिनी मैले भाउजूहरूलाई सब थर्काएको छु, मैले भाउजूहरूलाई सम्झाइसकेको छु, भाउजूले के के शब्द बोलेछ, दिदीले के के शब्द बोलेछ, मैले भाउजूलाई गाली गरेको छु, थर्काएको छु, मेरो मुख हेर्नुहोस्, भोलि भेटेर हामी सल्लाह गरौँला होइन, सल्लाहमा जाउँ, यस्तो आवेशमा नजानु, उहाँ उसले जे बोले पनि मेरो मुख हेरिदिनुहोस् बहिनी भनेर उहाँले भन्नुभयो होइन।
अनि त्यो हुनाले गर्दा 2 दिन चुप लागेर बस्नु पऱ्यो। हुँदै 2 दिनसम्म यत्रो दिन त सही हो। अनि यो आइमेले यस्तो बोलेको शब्द त अब चौकीमा ल्याएपछि बल्ल थाहा पाउँछ हामी कस्तो मान्छे हो र हामीलाई के शब्द बोली यसले प्रमाण प्रुफ कसरी जुटाउनुपर्छ मेरो बच्चालाई होइन, त्यस्तो आरोप लागेको छ भनेर चाहिँ हामीले सोचिरहेका थियौँ। 2 दिन पर्ख्नुहोस्, मेरो मुख हेर्नुहोस् बहिनी, तपाईँहरूको जम्मा भएको पैसा जसरी तपाईँहरूको हातमा पर्छ, बेड भर्नै गरेपछि त मिडियाले जसरी ल्याएर दिन्छ, हामीले खाएको छैन ह्यान त्यान कुरा गर्नुभयो। कुन मिडियामा जम्मा भएको छ त्यो पैसा? अब सागर थापालाई डाइरेक्टै जम्मा गरेर दिनुभएको छ कि हाम्रो पहिलो दिन र दोस्रो दिनको हाम्रो इन्टरभ्यू लिनुभएको मिडिया सरहरूले सागर थापाको हातमा हालिदिनु भएको छ कि उहाँले छुट्टै राख्नु भएको छ कि होइन, बाल आश्रममा हाल्ने भनेर भन्थ्यो सागर थापाको बुढी शान्ति थापाले। अब त्यो पैसा चाहिँ हाम्रो पीडित, हाम्रो आँसु, हाम्रो नाम बेचेर हाम्रो देश विदेश जुनसुकै ठाउँमा पनि हाम्रो पनि इज्जत थियो होला। हामी त्यो ठाउँमा गएर चाहिँ हामी आँसु देखाउन जरुरी थिएन। हामी बाध्यताले हामी मिडियामा हाम्रो मेरो बच्चाको उपचारको लागि हामी त्यो ठाउँमा पुग्यौँ र हाम्रो नाम र हाम्रो आँसु बेचेर उहाँहरू धनी भएर त्यो 5.5 लाख पैसा पचाउनलाई हरेक बिलिप र हरेक आरोप हरेक शब्दहरू उहाँले बोलिरहनु भएको छ। त्यो सहनै नसक्ने शब्दहरू म सहन नसक्ने अवस्थामा पुगिसकेको थिएँ। अब जसरी नै यो त अब केस गर्नुपर्छ भने चाहिँ निवेदन पनि हालिसकेको छ। सागरले नै नानी अब भाउजूलाई मैले सबै गाली गरेको छु, यो चाहिँ अब 2 दिन पर्ख्नुहोस्, 2 दिनभित्रमा चाहिँ म जसरी तपाईँहरूलाई मिया मिलाएर म भेटेर सल्लाह गरौँला भनेर चाहिँ हामी चुप लाएर बस्दा बस्दा हिजोको दिन अस्तिको दिन मेरो नानीलाई यस्तो शब्द मुख छाडो, हिजो त्यस्तो न्युज सुन्यो
यहाँनिर उ गर्नुपर्छ, आधीबाट छ बिचबाट कटाएर गर्नु है।
10 जनाको सुत्नुभन्दा अगाडि सोचिनस् है तैँले।
कोसँग सुतेको प्रमाण प्रुफ देखाउन सक्नुहुन्छ तपाईँले? अस्ति पनि मिडियासँग सुतेँ भनेर भन्नुभयो, प्रमाण छ तपाईँसँग?
होटल पनि दिन्छु, तैँले गीत लाइनमा लागेको थियो नि म्युजिक भिडियोको, त्यति बेला चाहिँ सक्दिएर सक्दिएर मलाई भनिसकेको छ जेन्ताले, सब मान्छे समात्नु म पक्का।
हुन्छ हुन्छ, समात्नु। मलाई त्यो मान्छे प्रुफ देखाएर मलाई त्यही सबै आउनुपर्छ। तपाईँले अर्को कुरा के थाहा छैन।
होइन। हाम्रो नाममा आएको पैसा उनीहरूको मोज गरेर हामी पीडितलाई चाहिँ 1 रुपियाँ पनि नदिएर उनीहरू उल्टै हामीलाई टर्चर दिइरहन मिल्छ त म्याम भन्छ त आफै।
जस्तो म उहाँसँग कुरा गर्न चाहेँ, तपाईँलाई चाहिँ जस्तो कस्तो खालको टर्चर आउँथ्यो, फोन गर्दाखेरि कस्तो खालको शब्दहरू चाहिँ युज गर्नुहुन्थ्यो?
हजुर
अब अस्ति नै त्यही भदौ 13 गते आउँदाखेरि चाहिँ तिमीहरूलाई यति यति उठेको छ भनेर भन्नुभयो होइन। जुन हाम्रो घरमा इन्टरभ्यू दिन आउने अनि हाम्रो नम्बर हालिदिनेबाट चाहिँ हामीले सहयोग पायौँ होइन, पाइरहेकै छौँ।
पाइराखेको छौँ अहिले सहयोग गर्नुभएको छ, हामीलाई गरिरहनु भएको छ।
जति जति सक्दो उहाँहरूले सक्दो सहयोग चाहिँ गरिरहनु भएको छ होइन। जब उहाँ सागर ठुलबाबुले लगेको मिडियाबाट चाहिँ अहिलेसम्म एकल फोन पनि आएको छैन, तपाईँहरूको लागि यस्तो सहयोग उठ्यो है भनेर पनि केही फोन सोन आएको पनि छैन। उहाँहरूबाट कति के उठ्यो त्यो पनि केही पनि भन्नुभएको छैन। तर सागर ठुलबाबुले चाहिँ तपाईँहरूको नाममा चाहिँ 5.5 लाख उठेको छ, चारवटा सिलिन्डरको पैसा उठेको छ भनेर भन्नुभएको थियो। अनि त्यही कुरा गर्दाखेरि चाहिँ के अरे तिमीहरू सडकमा फालेको मान्छेलाई हामीले उठाएर यहाँसम्म लिएर आयौँ, तर यहाँसम्म लिएर आउँदा तिमीहरूले हामीलाई नै नराम्रो गर्यो होइन। पैसाको कुरा गर्न साथ त उहाँहरूले पुरै मरिदिने के।
त्यस्तो मुख छाडिदिने। हजुर
अनि मलाई चाहिँ के भन्नुभयो भने त पत्रकारसँग सुत्ने अरे मलाई होइन, पत्रकारसँग सुत्ने तैँले 10 चोटि सुत्नुभन्दा अगाडि यो कुरा सोचिनस् त अब तिमीहरूलाई हामीले कुन ठाउँसम्म लगेको भनेर भन्नुभयो क्या। मैले सुतेको प्रमाण देखाउनु पर्यो उहाँले, म कुन पत्रकारसँग सुतेँ होइन, कुन होटेलमा गएर बसेँ, मलाई त्यो चाहिँ प्रुफ देखाउनु पर्छ।
अहिलेसम्म
मलाई चित्त नबुझेको कुरा चाहिँ ठुलमम्मीबाट चाहिँ ठुलमम्मी भनाउँदी, त्यसलाई ठुलमम्मी पनि किन भन्ने होइन, ठुलमम्मीबाट चाहिँ त्यो हो। र सागर ठुलोबाबाले चाहिँ यति उठेको छ भनेपछि आश देखाएपछि त हामी गरिबलाई त आश लाग्छ नि होइन, यस्तो ठाउँबाट आउँछ त्यस्तो ठाउँबाट आउँछ अनि यहाँबाट यस्तो गर्नुपर्छ, जे नि बोलिदिने क्या।
जे पनि बोल्ने उसको श्रीमतीले जे पनि बोल्दिने। हामी यहाँ अब सार्की गाउँमा बस्यौँ भने सार्किनी, दमिनी, कमिनी हरेक शब्दहरू त्यहाँबाट तेरो बास उठाउँछु हरेक शब्दहरू पनि उहाँले बोल्नुभयो। त्यस्तो बोल्न मिल्छ त म्याम? हामीसँग हामी जे छौँ हाम्रो ठाउँमा छौँ नि त, हामी दुःख पायौँ भन्दा कामी दमाई सार्की जे पनि हुन्छ भनेछ त। ती पनि त मान्छे होइनन् र उहाँ पनि काटे रगत त एउटै आउँछ नि।
अनि त्यो पनि हो। अनि यताबाट अब हामीले त्यो मिडियासम्म आएपछि त हाम्रो उपचारको लागि केही होस् भनेर पो बोलेका छौँ त। उहाँहरूले हाम्रो पर्सनल कुरा, गाउँ जान्छु गाउँबाट तेरो के रहेछ कुरा, हिस्टोरी के रहेछ, तिमीहरूको कुरा गोप्य कुरा के रहेछ, त्यो सबै ल्याएर यहाँ उसमा गर्छु, बाहिर निकाल्छु र तिमीहरूको बेइज्जत गर्छु भन्ने त्यो त होइन नि त म्याम होइन।
हिस्टोरी सबै बुझेर आउँछु।
जे होस् हामीले सहयोग मागेका हौँ, हामीलाई सहयोग आओस् र हामीले उपचार पाऊँ, त्यही भन्न खोजेको हो नि त। हाम्रो बाबुले के गर्यो, गाउँमा के भयो, के कस्तो भयो त्यस्तो भन्ने त होइन नि।
जतिखेर सडकको खाते त्यस्तो भन्ने,
हामी रन्डी पनि होइन, राडी पनि होइन, त्यसको लागि भालु पनि होइन। हामी त जे होस् दुःख गरेर रगत पसिना बगाएर खाने मान्छे हौँ नि त।
हामी बगाएर सत्यताको पसिना बगाने हामी एउटा इज्जतमा बाँच्ने मान्छे हो हैन।
तर यस्तो नराम्रो शब्द बोल्यो होइन, मलाई साह्रै चित्त दुख्यो के।
यो ठाउँमा बसेको चाहिँ म्याम 17 वर्ष भयो। यही ठाउँको मान्छे सबै म अहिले अब हजुरहरू आउने भने म धेर थोर मान्छेहरू जुटाउँथेँ होइन। अहिले म पनि भर्खरै आइपुगेँ। अनि सबै यहाँतिर पनि यो मूलपानीमा नि सब ठगेर कोहीलाई विदेश पठाउँछ भनेर एकजना सुदीप थापा भाइ उहाँले नि भरे न्युज हेर्दा सुन्न सक्नुहुन्छ, उहाँलाई पनि बाहिर पठाउँछ भनेर 2 लाख रुपियाँ खानुभएको रहेछ सागर दाईले। के अरे अर्को कृष्ण श्रेष्ठ भन्ने भाइ अहिले यहाँ बाबाचोकमा नि उसको दाईको होटल छ, उहाँ भाइ चाहिँ विदेश हुनुहुन्छ, उहाँ भाइको नि 2 लाख रुपियाँ दाजुभाइलाई नै बाहिर पठाउँछु भनेर लिनुभएको रहेछ। यहाँ धेरैजनाहरूको चाहिँ बाहिर पठाउँछु भनेर सबलाई योभन्दा 4 वर्ष 5 8 वर्ष अगाडिको कुरो होला यो। त्यतिखेरको 2 लाख पनि अहिले 5 लाख जति हुन्थ्यो होला। बिचराहरू खाइ नखाइ ऋण धन गरेर खोजेर हातमा जुटा। अहिले यो ठाउँबाट चाहिँ त्यसरी चाहिँ सबैको लुटेर यही ठाउँको मान्छेले कुटेर खेदाएको मान्छे हो सागर थापालाई होइन। शान्तिले जति जे गरे नि मैले उहाँलाई शान्तिलाई मैले दिदी मानेर होइन, मैले दिदीको नाताबाट चाहिँ सागर दाई दिदी भनेर चाहिँ म कति मान्थेँ। मैले त उहाँहरूलाई म हामीलाई मिडियामा पुर्याउनु हो, उहाँहरू त मेरो लागि त भगवान् हो होइन। हामी यस्तो दुःख पाएर बिहान बेलुका भात खान पनि धाउ धाउ भएर चाहिँ कसरी बाँच्ने, अब लकडाउन काममा पनि कहीँ जाने ठाउँ छैन भनेर उहाँहरूलाई त म सधैँ दिदी हजुरहरू दाइ र हजुर त मेरो लागि भगवान् हो भनेर भन्थेँ। अहिले यिनीहरूले किन यस्तो राक्षसको जस्तो व्यवहार गरे? हाम्रो अर्थ जे जस्तो भए तापनि उहाँहरूले के अरे यदि कि पीडितलाई नसुनाएको भए हुन्थ्यो, यदि उनीहरूले मिडियाबाट जम्मा गरेर उठाएर खानु थियो भने होइन भने पीडितलाई सुनाएपछि हामीलाई आश लाग्छ नि म्याम। अनि हामीले पैसाको कुरा गर्ने बित्तिकै नानीको अपरेसन गर्नु पर्यो, अब पैसा हातमा हाम्रो यहाँबाट अलिअलि उठेको जुटेको पैसा पनि हामीलाई ऋण व्यवहारतिर भनेर चाहिँ अनि अपरेसनको लागि सबै तयार छ भनेर चाहिँ हामीले सबै तिरो भएर गरिसक्यौँ। बुढोले 10 वर्ष भयो छोडेर हिँडेर, उहाँले छोडेर हिँड्दादेखिको म 1.5 वर्ष बिरामी हुँदादेखिको ऋण मेरो कति थियो र नि अझै पनि साउले च्यापिरहेछन्। अब त मिडियामा पुगे कमलाको पैसा जम्मा भयो भनेर सबै च्यापिरहेछन् म्याम। अब त्यो पैसा तिर्न त सकेछैन, मसिनो तिरो भएर गर भनेर भएको पैसा नि सिद्धियो र उहाँहरूले आउने पैसा पनि अब पैसा कुरा गर्ने त दुनियाँ दबाब र दुनियाँ टर्चर होइन, दुनियाँ बोल्नु नहुने शब्दहरू बोलिरहनु भएको छ। उहाँले उसको श्रीमतीले कसरी मेरो छोरी कहाँ गएछ घरबाट गेटबाट बाहिर ननिले घरबेटीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले। उसले मेरो छोरीको प्रमाण जुटाउँदा ती यी अपराधी, यी ठग र अपराधीहरूले एकदमै यिनीहरूले चाहिँ कडाभन्दा कडा सजाय यिनीहरूले पाउनुपर्छ। संसारलाई हामीलाई त ठगे ठगे, अरूहरूलाई नि यसरी चाहिँ अरू पनि खाल्डामा नपरुन् होइन। हामी जस्तो गरिबलाई झुटो आश्वासन देखाएर चाहिँ उहाँहरूले ठगेर लुटेर दुनियाँ दिवाना गरेर जे पनि बोली उसको श्रीमतीले, यिनीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कारबाही होस्। यस्ता अपराधीहरू दुनियाँलाई ठगेर दुनियाँको आत्मा रुवाएर दुनियाँको रगत पसिना बगाएका पैसाहरू लुटेर खाने मान्छेहरूलाई चाहिँ हामी त्यही भन्न चाहन्छौँ।
हस्, जस्तो मैले उहाँलाई एउटा सोध्न चाहेँ, जस्तो पढिरहनु भएको छ होइन, जसरी अब ठुलो बाबा भनेर भन्नुभएको छ, उहाँले चाहिँ कुनै शब्दहरू भन्नुभएको छ जस्तो म यस्तो ठाउँमा लगेर के अरे यति पैसा दिएर म यस्तो काम गर अथवा म तिमीलाई विदेश लगिदिन्छु, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, त्यस्तो केही आएको छ यहाँलाई?
मलाई त्यस्तो चाहिँ भन्नुभएको छैन, विदेश पुऱ्याउँछु लग्छु त्यस्तो चाहिँ भन्नुभएको छैन। मसँग तिमी मैले पनि पत्रकारितै पढेको हो, अनि तिमी पनि यही सब्जेक्ट पढेको रहेछौ, मसँग यो सबै सामानहरू छ, त्यसमा चाहिँ काम गर्न सक्छौ तिमीले भनेर भन्नुभएको थियो।
होइन, नानीलाई त राम्रै शब्द गर्नुभएको थियो। अहिलेसम्म चाहिँ उहाँहरूले जति जे गरे पनि बाहिर जे भए नि हामीलाई नानीलाई नै छोरीको रूपमा हेर्नुहुन्थ्यो, मलाई नै बहिनी नै भनेर। दाइले चाहिँ खासै त्यति नराम्रो भनेको थिएन। अस्ति दिदीले भन्नु नभन्नु मुख छाडे, दाइले चाहिँ के भन्नुभएको थियो भने ल अब तपाईँहरू जुन मेडिकल कलेजबाट चाहिँ उपचार गरेको भन्नुभएको थियो त्यहाँ गएर फेरि भिडियो एक्सरे गर्नु, अब तपाईँहरूको पैसा जम्मा भएको उगारेको पैसा हामीले भनेको पनि छैन केही छैन त्यस्तो भन्ने। अनि उहाँ भएपछि तपाईँ बेड भर्ना भएपछि तपाईँको खातामा हाल्ने साल्ने कुरा म जान्दिनँ, बेड भर्ना गए भएपछि मिडियाले पैसा दिन्छ भन्नुभयो। श्रीमती चाहिँले चाहिँ बाल आश्रममा हाल्न लागेको छ, तिनीहरू जस्ता त्यस्ता सडकवासीहरूलाई त्यो पैसा दिने छैनन्, तिनीहरू हुने खाने नै देखिए, छोरी पनि हेल्दी मोटी हेर्नुहुने देखिए भने हाम्रो पीडा भनेको त हामीलाई थाहा छ नि म्याम, सुन्छ न।
जस्तो अन्त्यमा चाहिँ यहाँले अब जस्तो सागर थापा जस्तो मान्छेलाई चाहिँ के गर्नुपर्छ, कस्तो सजाय दिनुपर्छ र यसबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जस्तो तपाईँ जस्तो पीडितहरू धेरै पनि हुन सक्छन्, बोल्न नसकेको अवस्थामा हुन सक्छ होइन, कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब हामीलाई त यस्तो यस्तो नाटक गरेर हाम्रो नाम बेचेर हाम्रो आँसु बेचेर दुनियाँ मिडिया राखेर उहाँहरूले यस्तो गरेर चाहिँ लुटेर आफू कमाउन, उहाँहरू आफू धनी हुनलाई यस्तो यस्तो नाटक गरिरहनु भएको रहेछ। अरू पनि सागर थापाको विश्वास गरेर अरू पनि त्यसै गरी फस्नु होला होइन, हरेक गर्नु होला। दुनियाँलाई उसले ठगेको छ, दुनियाँलाई विदेश पठाउँछ भने चाहिँ कतिको आँसु पसिनाहरू चाहिँ गरेर चाहिँ जम्मा गरेको पैसा ठगेको छ। त्यस्तो चाहिँ कसो हामी जस्तै खाल्डोमा अरू पनि नपरोस् भन्न चाहन्छौँ। उहाँलाई चाहिँ यस्तो अपराधीलाई चाहिँ त्यही अनुसारको सजाय उहाँले भोग्नुपर्छ भन्ने ठान्छौँ।
मुलपानीमा रहेको यो घटनालाई हामीले यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। यस्तै नयाँ भिडियोहरू लिएर यहाँहरूमाझ हामी फेरि पनि उपस्थित हुने नै छौँ। हाम्रो भिडियो यहाँहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझावको अपेक्षा गर्दै आजको लागि भने म कमला दाहाल यहाँहरूमाझ बिदा हुन चाहन्छु। नमस्कार।